धन्यवाद यज्ञ सर। यस ज्ञापन पत्र तथा धरना कार्यक्रमका सभापति महोदय र यो ज्ञापन पत्र ग्रहण गर्नका लागि पालिकाको तर्फबाट समय दिएर यहाँ उपस्थित हुनुभएका लेखा अधिकृतज्यू, सूचना अधिकृतज्यू र प्रशासन प्रमुखज्यू र उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू, समय निकै घड्किसकेको छ। सम्भवतः सबैभन्दा व्यस्त रहने पेसा भनेको शिक्षण पेसा हो। यसर्थ आज हाम्रो समय नाघिसके तापनि आज धेरै ठाउँको धेरैजना भेट भएका छौँ। 2-3 मिनट चाहिँ यहाँ बसेर मेरो संक्षिप्त मेरो भनाइहरू सुनिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिला त म यो एउटा स्टेटमेन्टलाई यहाँ उद्धृत गर्न चाहन्छु कि शिक्षा उपसमितिका सभापति अमरबहादुर थापाले यो मैले पेस गरेको यो जुन ड्राफ्ट हो, यसमा पनि मेरो कैयौँ रिजर्भेसनहरू छन्, म आफै असन्तुष्ट छु। तर यो उपसमितिले एउटा पुरा गर्नुपर्ने कर्तव्य भएको कारणले गर्दाखेरि यो पेस गर्नुपर्ने भएको कारणले गर्दा पेस गरियो। त्यहाँ चारजना उपसमितिका सदस्यहरूले रिजर्भेसन पनि राखेका छन्। भोलि पर्सि संसदको दफावार छलफलमा त्यो कुरा आउने नै छ। यसबाट हामी प्रश्न हुन आवश्यक छ कि त्यो उपसमिति आफैले पूर्ण ड्राफ्ट प्रस्तुत गरेको छैन भनेदेखि हामी शिक्षकहरू कसरी सन्तुष्ट रहन सक्छौँ? प्रथम कुरा यो रह्यो। र दोस्रो स्टेटमेन्ट आयो शिक्षा मन्त्री रघुजी पन्तको, शिक्षकहरूको 99% मागहरू पुरा भएका छन्, तर बाँकी 1% माग चाहिँ हामीले राज्यको एउटा स्रोत साधन अर्थ बजेटले गर्दाखेरि पुरा गर्न सकेनौँ। कति हास्यास्पद छ त यो भनाइ। 99% माग चाहिँ पुरा भयो अरे, 1% चाहिँ राज्यको स्रोत साधनले नपुगेको कारणले गरिएन भन्ने आयो। यो एकदम गैर जिम्मेवार जवाफ तथा भनाइ हो। किनभने अहिले जम्मा जम्मी हाम्रो धेरै प्रकारका शिक्षकहरू छौँ, मात्रै निजी स्रोत बाहेक चाहे त्यो इसिडी, करार, अनुदान, सङ्घीय अनुदान, स्थायी अस्थायी जे भने तापनि सबै हामीले राज्यको स्रोतबाट चाहिँ सुविधा लिइरहेका छौँ, तलब खाइरहेका छौँ। मात्रै फरक यो हो, ती दरबन्दीहरू कार्यरत दरबन्दीहरूलाई दरबन्दीमा परिणत गर्दाखेरि पेन्सनमा पछाडि सञ्चय कोषमा मात्रै फरक पर्ने हो। र हिसाब निकालियो 8 खर्ब कति कति के भनेर। मास्टरहरूले कमसेकम अलिकति गणित पढेको छ भनेर त राज्य सरकारले त बुझ्नु पर्दछ नि त। त्यो भइरहेकै तलब सुविधामा दरबन्दी बराबरको स्केल बराबर र सञ्चय कोषमा प्लस गर भनेको त हो नि। तर यति खर्ब उति खर्ब पुगेन भनेर यो दिउँसै रात पार्न खोजिरहेको छ यो सरकारले। र अब त्यस पछाडि कुरा आयो, हामी धेरै प्रकारका शिक्षकहरू छौँ। यो सामान्य कुराहरू म छोटो 2 मिनटमा आफ्नो कुराहरू सक्ने कोसिस गर्दछु। यति वर्ष पछाडि, 28 साल पछाडि शिक्षा ऐन आउँदैछ। यत्रो वर्ष पछाडि देशमा कैयौँ राज्य सरकारले चाहँदाखेरि एक महिनामा नियम कानुन परिवर्तन हुन्छ। नेताहरूलाई कसरी मुद्दाबाट जोगाउने, नेताहरूलाई कसरी आफ्नो अनुकूलको कानुन बनाउने हो भने एक महिनामा 2-3 वटा कानुन बन्न सक्छ। तर नेपालमा शिक्षाको गुणस्तरको निमित्त जनतालाई शिक्षाको राष्ट्रिय मूल प्रवाहमा ल्याउनको निमित्त यति वर्ष पछाडि ऐन कानुन बनाउँदाखेरि यत्रो लामो समय लगाइन्छ। र भर्खरै यो 29 दिने आन्दोलनको एउटा प्रेसरको कारणले गर्दाखेरि ड्राफ्ट पेस भएको छ। यो चाहिँ एउटा सकारात्मक पक्ष हो। तर त्यो ड्राफ्टमा जति कुराहरू समेटिनु पर्थ्यो त्यो कुराहरू समेटिएका छैनन्। हामीले चाहेको अग्रगामी शिक्षा ऐन थियो, तर राज्यले प्रस्तुत गर्न लागिरहेको छ पश्चगामी शिक्षा ऐन। यसमा हाम्रो रिजर्भेसन हो। पटक पटक भएका आन्दोलन र सम्झौताहरूमा हाम्रो 31 बुँदे मागहरू छन्। ती 31 बुँदे मागहरूमध्ये अहिले 14वटा मागहरू चाहिँ सम्बोधन भएका छैनन्। अझै पनि हाम्रो 45% एराउन्ड मागहरूमा रिजर्भेसन छ, ती कुराहरू पुरा भएका छैनन्। र हाम्रो भनाइ हो, राज्यले यो 100% यी मागहरू पुरा गर्नु सक्छ र सक्छौँ भनेर पटक पटकको एग्रिमेन्टहरूमा हस्ताक्षर गरेको छ। राज्य सरकारले आफै गरेको सहमतिलाई चाहिँ आफैले उसले उल्लङ्घन गरिरहेको छ। राज्यले सरकारले सरकारवाला निकायले गरेको हाम्रा सम्झौता मात्रै कार्यान्वयन होस् भन्ने अहिले हाम्रो माग हो। र सामान्य खुद्रा मसिना कुरामा हाम्रो शिक्षक महासङ्घको चाहना यो हो, राज्यलाई परिवर्तन गर्नको निमित्त सबैभन्दा पहिला शिक्षालाई परिवर्तन गर्नुपर्दछ। शिक्षामा हामी परिवर्तन चाहन्छौँ र गुणस्तर चाहन्छौँ भनेदेखि त्यहाँ आउने जनशक्ति चाहिँ आकर्षक हुनुपर्दछ, त्यो पेसालाई चाहिँ आकर्षक युक्त बनाइनुपर्छ। हामीले देखिहाल्यौँ, बुझिहाल्यौँ, अहिले पछाडि शिक्षकहरूलाई 10 ठाउँबाट बाँधिएको छ अनि लो राम्रो काम गर भनिएको छ। एउटा भ्यागुताको अपरेसन गर्दाखेरि त्यसको दुईवटै अगाडिको हातहरू, पछाडिका दुईवटा खुट्टाहरू, चारवटै कुराहरू काटियो अनि ल उफ्री भनियो। शिक्षकहरूलाई त्यसै गरिएको छ, सबै कुराबाट चाहिँ बन्देज गरिएको छ अनि ल राम्रो पढाऊ। हुन पनि हो, अहिले लोकसेवा आयोगभन्दा बढी प्रतिस्पर्धी करिकुलमकै हिसाबले पनि शिक्षा आयोग नराम्रो छैन, राम्रै छ। तर अब यहाँ हेरौँ, एउटा माविको शिक्षक निजामतीमा एउटा नासुमा खरदारमा पास गरेर जान्छ र ऊ त्यहाँ सन्तुष्ट रमाउँछ। किन? यसका भित्री रहस्यहरू त छन् नि त। यी कुराहरूलाई अन्त्य गरेर शैक्षिक पेसामा आउने शैक्षिक जनशक्तिलाई राज्यले चाहिँ उच्च प्राथमिकतामा राखेर शिक्षा क्षेत्रमा राम्रा जनशक्ति आए भने मात्रै बाँकी शिक्षाको गुणस्तर उक्सिन्छ भन्ने शिक्षक महासङ्घको माग हो। र हामी धेरै प्रकारका शिक्षकहरूमा अब सामान्य कुराहरू आइरहेछन्। सबैभन्दा यो 60-40 का कुरा, 60-40 होइन, जति जति गरेर आए पनि पहिला इक्जाम हुनु पर्यो, परीक्षा हुनु पर्यो, छिटो हुनु पर्यो, समयमा हुनु पर्यो। त्यसले के गर्छ? उसलाई वार र पारको निकास दिन्छ, फेल हुन पाउँछ, परीक्षामा 100% पास हुन्छ। र हामी लोकसेवा पास गर्नेहरू दसौँ पटक लोकसेवा दिएर मात्रै 11औँ 12औँ पटकमा पास भएका छौँ। फेल हुने अधिकार छ। फेल भए पश्चात पनि उसले 19-20 वर्ष दिएको कन्ट्रिब्युसनको क्रेडिट त सरकारले दिनु पर्यो नि त। That means golden handshake, त्यो गोल्डन ह्यान्डसेक पनि नियममा तोकिनु पर्यो। अहिले तपाईँहरूले त्यो ड्राफ्टमा गोल्डन ह्यान्डसेक यति दिने भनेर कहीँ लेखिएको छ? पाउनु भएको छ? छैन। त्यो निश्चित हुनु पर्यो। हामीलाई त्यो 60-40को ठुलो कुरा रहेन हो। अब नयाँ पाठ्यक्रम अनुसार परीक्षा भए पनि जो जो अपडेटेड छौँ, जो जो योग्य छौँ पास भएर जान्छन्, स्थायी हुन्छ। जो फेल हुन्छन् उसले पनि आशापूर्ण र चाहे जस्तो गोल्डन ह्यान्डसेक पायो भने गएर व्यवसाय गरेर त बस्छ नि त। तर अहिले के गरिएको छ? न खस्न दिएको छ न खसाइन्छ। परिस्थिति त्यो हो नि त। यो गरिनु हुँदैन भन्ने हो। चाहे त्यो अहिले अनि शिक्षकहरूको सेवा प्रवेशका कुराहरू तोकिएका छन्, सरुवाका कुराहरू। विश्वको कुन इतिहास, कुन नियममा चाहिँ अवधिलाई त्यसरी चाहिँ तोकिएको छ सरुवाको बारेमा भन्नुहोस् त? 5 वर्ष, 7 वर्ष हो। एउटा ड्राफ्ट छ, पहिला जस्तो तलमाथि होइन, अनलाइन सिस्टमबाट जो ज्येष्ठ छ त्यो एकदम सही छ, तर त्यसमा समय अवधि तोकिनु हुँदैन भन्ने छ। अनि धेरै कुरा हामी नेपालमा शिक्षा सेवा छ, निजामती सेवा छ, निजामती सेवा र शिक्षा सेवा बिचमा चाहिँ किन विभेद त? हाम्रो आन्दोलनको 9 बुँदाभित्र पनि अन्य सेवा सोसर बनाउने भन्ने एउटा सहमति त हो नि त। त्यो सहमति अनुसारको चाहिँ किन ड्राफ्ट बनेन त? धेरै कुराहरू छन्। सबैभन्दा पहिला बुझौँ आवधिक बढुवा। निजामतीको आवधिक बढुवा छ, शिक्षकको किन आवधिक बढुवा नराख्ने? त्यहाँ पनि के अरे पैसा धेर लाग्छ अरे, कसरी धेर लाग्छ? ऊ एक स्टेप माथि जाने हो, उसले के अरे खाइपाएकोमा 4-5 हजार न थप्नुपर्ने हो। यो आवधिक बढुवामा पनि त्यसरी ढाँटिरहेको छ। आवधिक बढुवा अनिवार्य शर्त भनेर हामीले आन्दोलनको सहमतिमा पनि राखेका हौँ। अनि अर्को तहगत बढुवा, कैयौँ शिक्षकहरूले उसको मास्टर डिग्री अर्थात् ऊ क्यापेबल छ, तर बाध्यतावश उसले प्राइमरी लेभलको, बेसिक लेभलको, सेकेन्डरी लेभलको दुईटै के गरेको छ त? इक्जाम दियो। भाग्यवश ऊ के अरे बेसिक लेभलमा पास भयो त, तर उसको एकाडेमिक क्वालिफिकेसन त भयो नि त। जस्तै निजामतीमा पनि खरदार सुब्बामा प्रवेश गर्नेले माथि अपग्रेड हुन पाउँछ नि त। त्यस्तै शिक्षकहरूको पनि आवधिक बढुवा, तहगत बढुवा, यी कुराहरूलाई चाहिँ ऐनले सम्बोधन गर्न सकेन। यसमा पनि आर्थिक कुराहरू देखाइयो। त्यो आर्थिक कुराहरू चाहिँ त्यो राज्य सरकारले भ्रम मात्रै फैलाइरहेको अवस्था छ। ती बाहेक सामान्य कुराहरू हो, घर बिदा छ निजामतीको, शिक्षकहरूको हिउँदे बिदा र बर्खे बिदा छ। ती बाहेक भ्रमण खर्चहरू, इन्धन खर्चहरू, कोठा भाडाहरू, स्थानीय भत्ताहरू, यो कैयौँ सुविधामा चाहिँ शिक्षा सेवा र निजामती सेवा बिचमा विभेद छ। यो विभेदको चाहिँ अन्त्य गरिनुपर्छ भन्ने हाम्रो महासङ्घको आन्दोलनको यो एउटा माग हो। अनि यो शिक्षा ऐनबाट चाहिँ शिक्षकहरूलाई निजामतीको जस्तै दह्रो बनाइयो भनेदेखि, जस्तै एउटा कुलिङ पिरियडले सभापति जस्तो मान्छेले चाहिँ राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना भयो। नेपालमा निजामती सेवा जस्तै शिक्षा निजामती ऐन जस्तै शिक्षा ऐनलाई त्यति दह्रो बनाइने हो भनेदेखि शिक्षकहरू दह्रा हुन्छन्, सेल्फ डिपेन्डेन्ट हुन्छन्, आत्मनिर्भर हुन्छन्, आत्मस्वाभिमान सहित अगाडि बढ्छन्। यसर्थ चुनाव बेला हामीले शिक्षकलाई प्रयोग गर्न सकिँदैन। तसर्थ शिक्षा ऐन कमजोर बनाइनु पर्छ भन्ने सम्पूर्ण राजनीतिक पार्टीहरूको भित्री दृष्टिकोण हो। यो दृष्टिकोणबाट राजनीतिक पार्टीहरू मुक्त हुनुपर्छ भन्ने हाम्रो महासङ्घको माग हो। राजनीतिक पार्टी आफू दह्रो हुनका लागि हामी शिक्षकहरू कमजोर भइदिनु पर्ने हो। यो हामी सम्पूर्ण शिक्षकहरूले बुझ्नुपर्छ। म भन्ने पनि गर्छु, निजामती कर्मचारीहरू राजनीतिभन्दा पृथक हुन्छन्, ऐन कानुनले शिक्षकहरू पनि पृथक हुन्छन्, तर कुनै पनि नेताहरूलाई तलमाथि गराउने सम्पूर्ण हैसियत शिक्षकमा हुन्छ। यो कुरा राजनीतिक पार्टीहरूले र नेताहरूले चाहिँ याद गर्नु आवश्यक हुन्छ। अनि अहिले सँगसँगै आन्दोलनमा निजी लगानीमा सञ्चालित भएका विद्यालयहरू सञ्चालकहरू पनि छन्। यो देशमा 18% विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्छन्। यो विद्यालयको शैक्षिक सुधार गर्नको निमित्त, गुणस्तर वृद्धि गर्नको निमित्त 60% भन्दा बढी कन्ट्रिब्युसन निजी विद्यालयको छ। यो कुरा राज्य सरकारलाई थाहा हुँदाहुँदै पनि केही प्रगतिशील सिद्धान्त बोक्ने पार्टी नेताहरूको आधारमा निजी विद्यालयलाई पनि राजनीतिक पार्टी।